हामी हिजो क्रान्तिमा जसका विरुद्ध लडाईँ लड्यौं त्यो वर्ग चाहिँ हामीसँग फेरि आतंकित पनि, त्रसित पनि र हाम्रा विरुद्ध षड्यन्त्र गर्नेतिर ऊ प्रेरित भयो। तपाईहरुलाई सबैलाई थाहा छ, ती दलालहरू जसका विरुद्ध हामीले सुशासनको झण्डा उठाएका थियौं, ती बिचौलियाहरू जसका विरुद्ध हामीले सेटिङ भत्काउने आँट गरेका थियौं, या ती नोकरशाहहरू जो भ्रष्टाचारमा डुबेर देशलाई बर्बाद गरेका छन् तिनका विरुद्ध हामीले झण्डा उठाएका थियौं, ती सबै हाम्रा विरुद्ध फेरि सक्रिय हुने स्थिति स्वाभाविक थियो, भए र हामी सरकारबाट बाहिरिन पर्ने अवस्था सिर्जना भयो। तर हामी सरकारबाट बाहिरिँदै गर्दा तपाईहरुले देख्नुभयो, हामीले गर्न खोजेका सकारात्मक कामहरू, जनपक्षीय कामहरूका कारणले हामी आत्मविश्वासका साथ शिर ठाडो पारेर सरकार छोड्दै थियौं भने सरकारमा जानेहरु थरथर कामेर बडो निराशाजनक स्थितिमा, रक्षात्मक स्थितिमा उनीहरू सरकारमा गएका थिए।